Guys, welcome to my vlog Deuti Organic Jumla. हामीसँग आइसक्यो जुम्लाको स्याउ, स्पेसल्ली तिजको लागि है। अनि यो जुम्लाको स्याउ आदि पल्टी भइसक्यो, आदि धेरै बाँकी छ अझै। अनि यहाँ छ यो
ठिकै छ,
ठिक छ, स्याउ राम्रो छ। अहिले त दामी पठाएको छ, अस्तिको जस्तो छैन। कलर पनि त्यही छ। यो चाहिँ तिजको लागि आइसकेको छ। अनि हिजो अस्ति हिँडेको 3 दिनमा चाहिँ काठमाडौँ आइपुग्यो। यहाँ पनि छ, यो चाहिँ फुटेको कार्टुन हो। यो मेरो गोदाम टाढा भएर चाहिँ यसरी बोक्नुपर्छ। यहाँ तलबाट दुई दुई कार्टुन बोकिरहेछौँ हामीले चाहिँ, घरकै मान्छेले बोकिरहेछौँ। 50 मिटर टाढा छ। 667 कार्टुन चाहिँ आएको हो। अनि केटाहरू पावरफुल छन्, तेकान्दो सेकान्दो खेलेको ब्ल्याक बेल्टहरूले यसरी नै बोक्छन्। यसो बोकिरहेछौँ हामी, घरकै मान्छेले बोकिरहेछौँ, त्यही भएर टाइम लागिरहेछ। 8 बजीदेखि बोकेको, अहिले हाम्रो टाइम भयो 10:19 है त। अलमोस्ट 300 कार्टुन, अलमोस्ट 300 कार्टुन झर्न लागिसकेको छ। यहाँ जङ्गीहरूले दिइरहेछन् यसरी स्याउ बिस्तारै बिस्तारै एक एक गरेर। अनि आदि झर्नेवाला छ यता, 200 कार्टुन झर्नेवाला छ उता, भनेपछि 400 कति कार्टुन झर्छ हामीसँग भोलि बिहान। ए हे, उक्लिनै गाह्रो छ। यति चाहिँ यहाँ, अब यहाँ पनि छ यति नै स्याउ छ जुम्लाको। यो चाहिँ तिजको लागि स्पेसल्ली आएको हो। ग्रेडिङ चाहिँ दामी गरेर आएको छ। ब्याट्री पनि लो भएर लाइट पनि बलाएको छैन। हजुर, के भन्नुभयो? खै थाहा छैन, अब एकछिनमा थाहा हुन्छ, अब एकछिनमा थाहा हुन्छ। झरिसकेको छ जुम्लाको एप्पलहरू चाहिँ। के को पर्दैन? होइन, भोलि बिहान हिसाब गरौँला। नसमात होइन, अहिले होइन, अहिले बेलुकाको लक्ष्मी त्यसरी उ गर्नुहुन्न। भोलि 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 ए छिमेकीलाई होइन, भोलि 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 they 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 ओए समा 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 बेलुकाको लक्ष्मी यताले, बेलुकाको लक्ष्मी they they स्याउ दे. ए, यसरी गाडीमै सामान किन्न पाइँदैन है, गोदाममा गइसकेपछि हो भनेको यतिकै जिस्केको। एकदम जुसी छ नि त, जुसी छ नि त एकदम अहिले।
पब्लिक रियाक्सन आयो है।
पब्लिक रियाक्सन हो। बिस्तारै बिस्तारै, एउटा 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 एउटा, दुइटा होइन, एउटा खस्यो भने तल। यो बोकिरहेको छौँ हामीले चाहिँ सामान।
ढल्ला आइदियो, ढल्ला अप्ठ्यारो हुन्छ।
हँ? यो हो म। यसरी बोक्नुपर्छ स्याउ। यतिकै नेपालमा म व्यापार गर्छु व्यापार गर्छु भनेर हुँदैन है, खट्नुपर्छ, रात दिन भन्नुपर्छ। पैसा चाहिन्छ भने, यदि चाहिँदैन भने चाहिँ मलाई थाहा छैन के गर्नुपर्छ भनेर। अब सकिसकेको छ बोकेर। ए समाउनु। ए खस्यो यो। अलमोस्ट गोदाम परिसक्यो स्याउ। यति नै हो, यसरी बोक्नुपर्छ, सजिलो छैन नेपालमा व्यापार गर्छु भन्नलाई। यहाँ हामीसँग छ पहिलाको स्याउ, जुन अब बन्नेवाला छ रक्सी, सानो सानो छ। यहाँ हामीसँग छ लसुन, हिजो आएको थियो। यो हो लसुन, 96 बोरा आएको थियो, छैन अब 30-40 बोरा होला। अनि यो सिमीहरू छ स्टोर। यो हाम्रो बाँकी भनेको यो हाम्रो मेसिन एरिया। यो चाहिँ कसैलाई थाहा नदिएर, बुवा मम्मीलाई पनि थाहा नदिएर म सुटुक्क गरेर लिएर आएको। यो चाहिँ फेरि बाबाले अब एउटा ल्याइहालिस्, मेन मेसिन ल्याइहालिस्, यो किन छोड्ने भनेर हामीले चाहिँ यो पनि ल्याइहाल्यौँ। यो पनि कसैलाई थाहा नदिएर मैले सुटुक्क ल्याएको भुट्ने मेसिन हो, हाम्रो महावीर सरले बनाउनु भएको राष्ट्रिय आविष्कार केन्द्रमा। यो चाहिँ हाम्रो खेलाउने मेसिन बाबाले जोड्नु भएको। यिनीहरू चाहिँ यहाँ छन्। हाम्रो सबैभन्दा पुरानो फर्स्ट मेसिन चाहिँ यो हो। त्यसपछि हामीसँग भएको सेकेन्ड मेसिन यो हो। थर्ड मेसिन हामीले बेचिसक्यौँ। त्यसपछिको मेसिन यो हो। त्यसपछि हामीले तिनैवटा एकैचोटि जोडेको मेसिन हो, फर्स्ट, सेकेन्ड, थर्ड। है, यो पछि मैले लिएर आएको, यो पनि मैले लिएर आएको, यो पनि मैले लिएर आएको।
यो फनै
भन्छ जुम्लाको स्याउ है, देउती अर्ग्यानिकमा मात्रै हो।
सुरु सुरुमा जति घाटा खाए पनि, सुरुमा जस्तो स्याउ ल्याए पनि देउती अर्ग्यानिकले अहिले 4 वर्ष जति भयो फुल ग्रेडिङ गरेर अरूभन्दा 15 रुपियाँ बढी तिरेर देउती अर्ग्यानिकमा आउँछ है। कलर चाहिँ ग्रेडिङ हुँदैन, साइज चाहिँ फुल ग्रेडिङ हुन्छ। जतिसम्मको आउने हो त्योसम्मको आउँछ, जो नआउने हो त्यहाँ आउँदैन। जो आउँदैन हामी बगैँचा चाहिँ ठ्याक्क हान्दैनौँ। हामीले हान्ने भनेको बगैँचामा जाने हो, ग्रेडिङ गरेर लिने हो, 15 रुपियाँ अरूभन्दा बढी तिर्ने हो। त्यही भएर हामी अलिकति अलिकति पैसा बढी तिरेर लिएर आउँछौँ अनि सामान चाहिँ एकदम फाइन क्वालिटीको आउँछ। त्यसैले देउती अर्ग्यानिकलाई जुम्लाको किसानहरूले खासै दिँदैनन्, तर हामीले खोजेको भनेको हाम्रो प्रगति होइन, जुम्लाको प्रगति खोजेको। किनभने हामीले जुम्लाको सामान राम्रो सामान बजारमा दियौँ भने भोलि सामानको भ्यालु नै फरक हुन्छ क्या है। जस्तो मन लाग्यो त्यस्तो दियो त काम छैन। अस्ति एउटाको हामीले स्याउ लिएर आएको थियौँ, यस्तो स्याउ लिएर आएको थियौँ कि, जुन चाहिँ हामीले आफ्नो ल्याएको होइन, आफै ल्याएकै थिएनौँ कि, यस्तो स्याउ लिएर आएको थियौँ कि, त्यो हामी आफै हालेको होइन कि, यो चाहिँ उनीहरूले हालेको, बजारमा स्याउ आइसक्यो भनेर ल पठाइदेऊ नि त भनेर एउटा मान्छे पठाउन लगाएको, यस्तो पठाइदियो, उसले अलिक सस्तोमा पठाइदियो, तर यस्तो पठाइदियो। यस्तो स्याउ चाहिँ देउती अर्ग्यानिकमा आउँदैन। आउने भनेको यस्तो खालको स्याउ हो, फुल ग्रेडिङ आउँछ है। सानो जस्तो मलाई त्यस्तो आउँदैन, फुल ग्रेडिङ आउँछ। यो चाहिँ पानी छिरेछ स्याउमा, यस्तो भएछ। यो चाहिँ सानो साइजको हो, त्यो चाहिँ ठुलो साइजको हो। यस्तो स्याउ आयो भने बजारमा किन जुम्लाको स्याउ यस्तो, जुम्लाको स्याउ उस्तो भन्छन् मान्छेहरूले, भन्दैनन् नि होइन कस्टमरले। स्वाद सानो पनि राम्रै हुन्छ, तर मान्छेहरूले खोज्ने भनेको ठुलो ठुलो साइज हो कि। त्यो सबै ठुलो ठुलो ल्याउनलाई चाहिँ छान्नु पर्यो, पैसा त्यो अनुसारको तिर्नु पर्यो। ल यस्तो राम्रो स्याउ भएपछि बटाबट 250 जान्छ होला। एकदम जुसी छ, दामी छ। यतिको भयो भने त स्याउ त दामी मूल्य पाउँछ। ग्रेडिङ गरेर हाल्नु पऱ्यो है, देउती अर्ग्यानिक जसरी सबैले ग्रेडिङ गरेर लिएर आउनु पऱ्यो। जुम्लाको स्याउको बदनाम नगरौँ, सस्तो स्याउ भन्ने, जस्तो मन लाग्यो त्यस्तै उठाउने, सानो पनि उठाउने, ठुलो पनि उठाउने काम गर्नु भएन। स्याउ चाहिँ यस्तो आउनु पऱ्यो, ग्रेडिङ गरेर आउनु पऱ्यो। एकदम जुसी छ, दामी छ, कलर पनि एकदम दामी छ। ल कसैलाई चाहिन्छ भने खबर गर्नु होला। 250 रुपियाँ पर केजी जुम्लाको स्याउ तिज स्पेसलको लागि सकेको छ है। फोन गर्न भ्याइनँ, अनि त्यही भएर मैले पठाइहालेँ तपाईँलाई। भर्खर अनलोड गर्दैछौँ। बाहिरबाट त रातो रातो देखिएको छ, भित्र कस्तो भोलि थाहा हुन्छ सबै छ। भोलि आउनु होला है त बिहान। त्यसको लागि जुम्लाको स्याउ काठमाडौँ आइसक्यो। हाम्रो यता काठमाडौँ एरियातिर, भक्तपुर, ललितपुरतिर यतातिर चाहियो भने, चाबेलतिर चाहियो भने हाम्रो कपन साततले चोकमा छ। टोखातिर चाहियो भने हाम्रो उता बागेश्वरी ट्रेडर्समा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भोलि बिहानै उठ्ने बित्तिकै यो स्याउ त्यहाँ पनि जान्छ। जुम्लाको हरेक सामान बागेश्वरी ट्रेडर्समा लिन सक्नुहुन्छ। हाम्रो देउती अर्ग्यानिकको सामान त्यहीँ जान्छ है। अरू ठाउँमा चाहियो भने चाहिँ हाम्रो देउती अर्ग्यानिकलाई सम्झिन सक्नुहुन्छ। त्यहाँनिर स्याउको गाडी आएर चाहिँ अनलोड हुँदैछ अहिले। त्यहाँ पछाडिको एक छल्ली हामीले निकालिसक्यौँ। स्याउ राम्रै आइरहेछ। यो अलि तल तलको रातो रातो कलर देखिरहेको बाहिरबाट राम्रै आइरह होला। ल त्यसको लागि जुम्लाको स्याउ काठमाडौँमा आइसक्यो देउती अर्ग्यानिकमा। 667। अहिले आउँछन् पारी बोक्न। यो त स्याउ त कलर देखा दामी छ।
केटाहरूलाई पल्टी हान्न त 2.5 घन्टा लाग्यो, कहाँ पुऱ्याउनु पर्ने?
स्याउको गाडी आइसक्यो। अब हाम्रो होलसेल रिटेल सबैको लागि जानकारी गराउन चाहन्छौँ। यो गाडीमा पुरै स्याउ छ।
है त। अब तपाईँलाई भोलि जति चाहिन्छ, भोलि बिहानदेखि आउन सक्नुहुन्छ। होलसेलहरूको लागि, रिटेलहरूको लागि पनि तपाईँ आउन सक्नुहुन्छ। त्यहाँ अगाडि छ हाम्रो पसल, त्यो लाइट बलिरहेको, झिलिमिली लाइट बलेको ज्योति अर्ग्यानिकको आउटलेट हो है त। जुम्लाबाट स्याउ आइसकेको छ। अब हाम्रो होलसेल ग्राहकहरूलाई, रिटेल ग्राहकहरूलाई है त, आज भोलि पर्सि तिजको लागि भनेर जुम्लाबाट स्याउ आइसक्यो। 600 प्लस आहा, 600 भन्दा बढी चाहिँ स्याउ आहा। तपाईँलाई चाहिन्छ भने खबर गर्नु होला। होलसेल रिटेल सबैको लागि आइसकेको।